Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सुनकोसी मरिण डाइभर्जन सुरुङ मार्गको ब्रेक थ्रु आज, बाँकी काम छिटै सक्न प्रधानमन्त्रीको निर्देशन। तराइको 1,22,000 हेक्टरमा सिंचाई सुविधा। आज मातातीर्थ औशी अर्थात आमाको मुख हेर्ने दिन, आमाप्रति श्रद्धा भक्तिसहित सम्मान व्यक्त गरी मनाइँदै मातातीर्थमा विशेष मेला। वैतडीको सुनरिया गाउँपालिका गोकुलेश्वरमा जीप दुर्घटना, घाइते 7 जनाको सेती र धनगढी अस्पतालमा उपचार हुँदै चालक फरार। सत्ताको छिनाझम्टीले अधिकांश प्रदेशमा भद्रगोल, सुदुरपश्चिमको विवाद सर्वोच्चको पूर्ण इजलासमा, कोशीमा कहिल्यै नसकिने किचलो। र गाजायुद्ध तत्काल रोक्न चीनको आग्रह, मध्यपूर्वको तनावप्रति राष्ट्रपति सीको चिन्ता, जेलेन्स्कीलाई मार्ने रुसी षड्यन्त्र विफल बनाएको युक्रेनको दावी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
एनआइसी एसिया।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पंछी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा राष्ट्र गौरवको आयोजना ब्रेक थ्रु गरिँदै राष्ट्रिय गौरवको आयोजना सुनकोसी मरिण डाइभर्जन सुरुङ मार्गको केही बेरमा ब्रेक थ्रु गरिँदैछ। मध्यतराईका 5 जिल्लामा सिंचाई र विद्युत उत्पादन गर्ने लक्ष्यका साथ निर्माण थालिएको 13.3 किलोमिटर लामो सुरुङ सम्पन्न भए पश्चात आज ब्रेक थ्रु गर्न लागि हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रदेश मुख्यमन्त्री, मन्त्री लगायतको उपस्थितिमा केही बेरमा सो सुरुङ मार्ग ब्रेक थ्रु गरिँदैछ। आयोजनाबाट तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाका 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको थियो। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट 19 महिना अघि टीबीएम प्रविधिको मेसिनको प्रयोग गरी सुरुङ निर्माण थालिएको थियो। आयोजनाको 2077 साल फागुन 20 गते कमलामाई नगरपालिका 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 13.3 किलोमिटर सुरुङ खन्न 22 महिनाको लक्ष्य लिएकोमा 3 महिना 2 दिन अगावै ब्रेक थ्रु गर्न लागि आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत कानढुङ्ग्री स्थित सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कुसुमटार स्थित मरिण खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिँदैछ। सुनकोशी र तामाकोशीको संगमस्थलबाट 100 मिटर तल सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रीमा सुनकोशी नदीमा बाँध निर्माणको काम सुरु भइसकेको छ। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमालाई श्रद्धापूर्वक पूजा गरी मिठा मिठा खानेकुरा खान दिएर श्रद्धा भक्तिका साथमा यो पर्व मनाउने गरिन्छ। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट आशीर्वाद थाप्ने दिनका रूपमा यस पर्वलाई लिइने शास्त्रीय परम्परा छ। यस दिन छोराछोरीले आमालाई उपहार सहित मिठा पकवान दिई आशीर्वाद थाप्ने गरिन्छ। आमा नहुनेहरू आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई दान सहित भोजन गराई दिवंगत आमाको स्मरण गर्ने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यारा हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरेर जीवन दिने भएकाले आमाको महत्व अरूभन्दा बढी रहने शास्त्रीय मान्यता छ। वैशाख कृष्ण औँसी अर्थात् आजको दिन चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा तर्पण, पिण्डदान र सिरादान सहित श्राद्ध गर्नेहरूको घुइँचो नै लाग्ने गर्दछ। नेपाली कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक दिउँसो 2 बजे देउवा निवास बुढानीलकण्ठमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनैतिक परिस्थिति र 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनका विषयमा छलफल गर्न बैठक बोलाइएको सभापति देउवाको सचिवालयले जनाएको छ। बजेट अधिवेशनमा कंग्रेसका सांसदहरूले उठाउने विषयबारे छलफल गर्न बिहिबार संसदीय दलको बैठक समेत बोलाइएको छ। संसदीय दलको बैठक बिहिबार दिउँसो 2 बजे बस्ने तय भएको छ। बजेट अधिवेशनको पहिलो बैठक वैशाख 28 गते दिउँसो 2 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने तय भएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने समयावधि हिजो राति 12 बजेबाट सकिएको छ। अब मुख्यमन्त्री नरहने वा रहने के हो, यसपछिको रणनीति, कोशी प्रदेशको सरकार के कसरी अगाडि बढ्छ, यसबारेमा थप जानकारी दिन यति बेला हामीसँग कोशी प्रदेशबाट हाम्रा सहकर्मी उत्तम पोखरेल प्रत्यक्ष जोडिनु भएको छ। उत्तमजी, कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने समयावधि सकिएको छ, अब के हुन्छ, अब के कसरी कोशी प्रदेश सरकार अघि बढ्छ?
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने समय आज राति 12 बजेदेखि सकिएको छ। तर अहिलेसम्म उहाँले विश्वासको मत नलिएपछि राजीनामा गर्ने भन्ने कुनै विषयमा चाहिँ प्रतिक्रिया जनाउनु भएको छैन। त्यो विषयमा चाहिँ उहाँले चाहिँ नदिने भन्ने तर्क अहिलेसम्म गरिरहनु भएको छ। हिजो चाहिँ केही नेताहरूसँगको छलफलमा पनि मेरो र राजीनामाको भेटै हुँदैन, म त्यो पत्रै लेख्दिनँ, राजीनामा पत्रको तपाईँहरू चाहिँ कल्पना नगर्नुहोस्, म लेख्दिनँ, म चाहिँ कानुनी सहायताका लागि कानुनकै ढोका चाहिँ ढकढक्याउन जान्छु भन्ने सम्मको सन्देश चाहिँ दिइसकेको हामीलाई सूचना प्राप्त भएको छ।
जस्तै कङ्ग्रेसले चाहिँ मुख्यमन्त्रीमा केदार कार्की नरहने नै बताइरहेको छ। अब कङ्ग्रेस बैठक पनि बसिरहेको छ, त्यहाँ कङ्ग्रेसको थप रणनीति के कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अब काङ्ग्रेसले 26 गते पछाडि हामी केही नयाँ उ गर्छौँ भनेको छ, केही नयाँ छलफल चाहिँ गर्छौँ भनेर चाहिँ भनिसकेका छ। तर अब काङ्ग्रेस हिजोसम्मको अवस्थामा बुझ्ने हो भने उसले चाहिँ यो सरकारलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने पक्षमा बहुमत सांसदहरू चाहिँ नभएको चाहिँ बुझेका छौँ। अब अहिले जुन केन्द्रको चाहिँ रणनीति अथवा चाहिँ केन्द्रमा चाहिँ भएका राजनीतिक परिघटनाहरूले चाहिँ केही चाहिँ उहाँलाई चाहिँ मुख्यमन्त्रीलाई अदालतसम्म भेट्न अथवा सर्वोच्चसम्म जानका लागि चाहिँ सहजीकरण चाहिँ गरिदिने कि भन्ने सम्मको तयारी भएको भनेर बुझिएको छ।
जस्तै सत्ता गठबन्धनमा आइरहेको जुन खिचातानी छ यसले चाहिँ प्रदेशसम्म पनि यसका बासेटाहरू पुगिरहेको देखिन्छ हैन। अब कोशीमा यो कहिले पनि नसकिने किचलो छ, अब कसरी अगाडि बढ्ने रणनीति लिएका छन् र के केन्द्रको राजनीतिले प्रभाव पारेको हो प्रत्यक्ष रूपमा?
त्यसले प्रभाव पार्ने भइहाल्यो, किनभने केन्द्रमा सङ्घीयता भने पनि केन्द्रमा आएको चाहिँ केन्द्रमा पानी पर्दा खाता ओढ्नुपर्ने अवस्था त छँदैछ। त्यसको प्रभाव त रहि नै रहेको छ, सुरुदेखि नै त्यसको प्रभाव रहिरह्यो। केन्द्रमा जसले जति बेला काम फेर्थ्यो त्यति बेला यहाँ चाहिँ प्रदेशमा आफू अनुकूल चाहिँ नेताहरूले निर्णय गर्न नसकेर त्यही केन्द्रकै चाहिँ कामलाई चाहिँ साथ दिएको देखिन्छ। तर अब अहिले चाहिँ गठबन्धन अथवा प्रदेशको चाहिँ विपक्षीहरू एक ठाउँमा आएर चाहिँ बिहानैदेखि बैठक गरिरहनु भएको छ। उहाँहरूले चाहिँ अहिले प्रदेश प्रमुखलाई भेट्न जानुभएको छ, किनभने प्रदेश प्रमुख हिजोसम्म त्यो जिल्ला बाहिर हुनुहुन्थ्यो, रातारात नै उहाँहरूलाई यहाँ ल्याइएको छ। यहाँ अघि बिहान 8 बजीतिर नै विराटनगर आउनु भएको छ पाँच थरबाट। यसले गर्दा चाहिँ अब उहाँहरू चाहिँ छलफल गर्ने र अब शुक्रबार बेलुकासम्म आराम गरेर शनिबार बिहानसम्म चाहिँ मुख्यमन्त्री नियुक्ति गर्ने चाहिँ मुख्यमन्त्रीको प्रदेश प्रमुखको तयारी रहेको र त्यसका लागि चाहिँ विपक्षीहरूले चाहिँ दबाब दिएको चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ।
अवश्य पनि अदालतको निर्णय नै सर्वोपरि हुने जस्तो देखिन्छ। त्योभन्दा बाहेक राजनीतिक विश्लेषकहरूले यो वर्तमान कोशी प्रदेशको अवस्थालाई कसरी विश्लेषण गरेका छन्?
राजनीतिक विश्लेषकहरूले चाहिँ हामीले केही राजनीतिक विश्लेषक र केही कानुनविदहरूसँग पनि अथवा संविधानविदहरूसँग पनि छलफल गऱ्यौँ यो विषयमा। चाहिँ के हुन्छ भन्दा सरकार बन्ने आधार चाहिँ देखिन्छ बहुमत हुँदाहुँदै, के अरे अहिले चाहिँ विपक्षीहरूको बहुमत देखियो, उहाँहरूको सरकार बन्ने आधार छ। र अब यसका लागि चाहिँ मुख्यमन्त्री प्रशस्त गरिदिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि तर्क छ।
हस्, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशबाट हाम्रा सहकर्मी उत्तम पोखरेल, जसले हामीलाई कोशी प्रदेशको सरकार अब के कसरी अगाडि बन्छ र कोशी प्रदेश सरकारमा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाउने नपाउने, समयावधि सकिसकेपछि त्यहाँको परिदृश्य के छ भन्ने कुरा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फरक प्रसङ्ग। बैतडीमा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02001 ज 385 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा पुर्चौडी नगरपालिका 9 का वर्ष 27 का दीपक कार्की, उनका 8 वर्षीय छोरा प्रदीप कार्की, 41 वर्षीय धनजित पार्की, उनका 15 वर्षीय छोरी रेखा पार्की, 22 वर्षीय कृष्णा पार्की, दिलासैनी गाउँपालिकाका 33 वर्षीय करवीर सार्की र 74 वर्षीय मनोरी सार्की घाइते भएका हुन्। घाइतेमध्ये दीपक र उनकी छोरी धनजित र उनकी छोरीको भने थप उपचारका लागि अस्पतालमा लगिएको छ। अन्य घाइतेको सेती अस्पतालमा उपचार भइरहेको छ। जीप अनियन्त्रित भएर सडकबाट खसेको थियो। जीप चालक सुरेन्द्र पुजारा भने फरार रहेको जनाउँदै उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत बदर गरी आफूलाई ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गर्नुभएको हो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। काङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्नुभएको छ। संविधानको धारा 168 को 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्नुभएको छ।
सर्वोच्चले दिएको पनि 30लाई बहुमत भनेर लेखिएको छैन, अलिकति डिप्लोमेटिक भाषामा लेखिएको छ हैन। संविधान अनुसार चाहिँ अगाडि बढ्नु भनेको छ। तर अहिलेको यो परिस्थिति त एकदमै संविधानलाई अपव्याख्या गरेको छ। यसको त जति निन्दा गरे पनि अपर्याप्त हुन्छ। र आज चाहिँ फेरि हाम्रो दलको नेता, नेपाली काङ्ग्रेस दलका नेता पूर्व मुख्यमन्त्री सुरेन्द्र दाईले रिट दायर गरिसक्नु भएको छ, त्यहाँ पेश गरिसक्नु भएको छ र 27 गते पेशी हुने भनेको छ। त्यसैले सर्वोच्चप्रति एउटा विश्वास छ, पक्कै पनि संविधानको अपव्याख्या गर्नुहुन्न र संविधानन्तै निर्णय आउनेछ भनेर विश्वासमा छौँ।
गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 30 मत र विपक्षमा 27 मत खसेको थियो। सभामुखसहित 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्ने थियो। मतदानपछि सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभएको थियो। सत्तापक्षले सभामुखको कदम नियमसङ्गत नै भएको भन्दै विवाद गर्न नहुने तर्क गरिरहेको छ।
त्यहाँ मत विभाजनमा 30 मत प्रकट भयो, विपक्षमा 27 प्रकट भयो, तटस्थ 2 प्रकट भयो र सभामुखज्यूले आवश्यक पर्दा मेरो पनि मत सुरक्षित छ भन्ने कुरा हामी त्यो आशयमा बुझ्नुपर्छ। मैले भन्छु नि, कहिलेकाहीँ संविधानको पनि लेटर्स एन्ड स्पिरिट भनिन्छ नि, कहिलेकाहीँ लेटर्सहरू पढ्दा क्लियर हुन्छ, अन्यथा त्यो स्पिरिटमा जानुपर्ने हुन्छ। यदि अस्ति सर्वोच्चको फैसला अनुसार यदि 59 मान्छौँ भने सभामुखको नगर्ने हो भने 59 हो, 30 बहुमत हो। सभामुखलाई गर्ने हो भने त्यो 31 पनि हो भन्ने खालकै अस्तिको सभामुखको जुन घोषणा हो त्यो रूपमा हामीले बुझ्नुपर्छ र बुझेका छौँ।
सभामुखले अधिकारीलाई विश्वासको मत दिई बहुमत प्राप्त गरेको घोषणा गरेसँगै प्रदेशमा काङ्ग्रेस र राप्रपा रुष्ट बनेका छन्। आफ्नो पदीय मर्यादा विपरीत सभामुख सत्ता गठबन्धनको मतियार बनेको आरोप लगाउँदै काङ्ग्रेस सर्वोच्च पुगेको छ। यसअघि अधिकारीको नियुक्ति असंवैधानिक भन्दै गण्डकी काङ्ग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। कास्कीबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।
संसदको बर्खे अधिवेशन पनि सहकारी प्रकरणको उल्झनमा नै अल्झिने देखिएको छ। बर्खे अधिवेशनको पूर्व सन्ध्यामा सभामुखले बोलाएको शीर्ष नेताहरूको बैठक पनि यही विषयमा केन्द्रित रह्यो।
संसदको बर्खे अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाए। उद्देश्य थियो संसदको हिउँदे अधिवेशनमा देखिएको अडचन हटाउने, तर मंगलबार छलफलका क्रममा शीर्ष नेताहरूको अडान भने पुरानै देखियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग कायम राखेको छ।
देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्छ।
काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुको विकल्प नरहेको दावी गरिरहँदा सत्तारूढ एमाले भने संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको दोहोर्याएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री लक्षित संसदीय समितिको माग गरेको सो कुरा असम्भव रहेको जिकिर एमालेको छ।
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन।
यता रासोपाले पनि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको निष्कर्ष निकाल्दै काङ्ग्रेसले व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसङ्गत नरहेको बताएको छ।
एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ। र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
सहकारीका समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गराउन फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताहरूको पैसा फिर्ता दिने निर्णय गरिसकेको गृहमन्त्री रवि लामिछानेले दोहोर्याउनु भएको छ। आगामी संसदको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी भएको बताउँदै काङ्ग्रेसले भनेजस्तो समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्नुभयो।
सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन कानुनी निर्माण नगरी अन्त्य भएको थियो। जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको समयमा 28 गतेदेखि सुरु हुने बर्खे अधिवेशनको सुरुवात र त्यसको सञ्चालन कसरी हुन्छ, त्यसले समग्र अधिवेशनलाई नै फलदायी बनाउने वा अघिल्लो अधिवेशन जस्तै कर्मकाण्डीमै सीमित हुन्छ भन्ने कुरा निकट भविष्यमा देखिँदै जानेछ। राजनीतिक ब्युरो, AP1।
विश्व ब्याङ्कले नेपाललाई $80 मिलियन सहायता उपलब्ध गराउने भएको छ। वासिङटन स्थित विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले हिजो नेपाललाई वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय क्षेत्रमा देखिएका समाधानलाई विविधीकरण गर्न र वित्तीय सेवाहरूमा पहुँच बढाउन सो रकम बराबरको विकास नीति ऋण स्वीकृत गरेको हो। यसले तेस्रो finance for growth development policy क्रेडिटले निजी क्षेत्रको नेतृत्वमा भएको वृद्धिलाई समर्थन गर्न वित्तीय क्षेत्रको कार्यप्रणालीमा सुधार गर्ने लक्ष्य राखेको छ। सो परियोजना सञ्चालनले नेपालको ब्याङ्किङ र बीमा क्षेत्रको सुपरिवेक्षणलाई सुदृढ पार्ने विश्वास लिइएको छ। यससँगै पुँजी, बीमा र विपद जोखिम बजारमा वित्तीय उत्पादनको आविष्कारलाई बढावा दिने बताइएको छ। यस अभियानले महिला उद्यमीहरूलाई केन्द्रित गर्दै डिजिटलाइजेसन, परिकृष्ट ऋण र पूर्वाधार र सुधारिएको वित्तीय साक्षरता मार्फत वित्तीय समावेशीकरणमा पनि वृद्धि गर्ने अपेक्षा लिइएको छ। यसै क्रममा नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व ब्याङ्कका कन्ट्री डाइरेक्टर फारिस हदाद जोभरेसले यस परियोजनाले नेपालको हरित, लचिलो र समावेशी विकासलाई समर्थन गर्ने समेत जनाएका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
चीनका राष्ट्रपति सी जिनपिङले सबै पक्षसँग गाजापट्टीमा तत्काल स्थायी युद्धविरामका लागि काम गर्न आह्वान गरेका छन्। पेरिसमा आफ्ना फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनसँग संयुक्त पत्रकार सम्मेलनमा उनले मध्यपूर्वमा स्थायी शान्ति प्राप्त गर्नका लागि संयुक्त राष्ट्र संघमा प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिन समर्थन गरेको बताए। युक्रेन संकटबारे राष्ट्रपति सीले धेरै पटक चीनले आफ्नो अडान राखिसकेको बताए। उनले युक्रेनको संकटलाई तेस्रो मुलुकलाई बदनाम गर्ने वा नयाँ शीत युद्धका लागि प्रयोग गर्ने प्रयासको विरोध गर्ने बताए। युरोपमा सन्तुलित, प्रभावकारी र दिगो सुरक्षा संरचनालाई समर्थन गर्ने सीको भनाइ छ। युक्रेनले राष्ट्रपति भोलोडिमिर जेलेन्स्की सहित वरिष्ठ अधिकारीको हत्याका लागि रुसले गरेको षड्यन्त्रमा संलग्न दुई युक्रेनी सुरक्षा अधिकारीलाई हिरासतमा लिएको बताइएको छ। युक्रेनको सुरक्षा सेवा एसबीयूले रुसको संघीय सुरक्षा सेवाद्वारा सञ्चालित एजेन्टहरूको एउटा नेटवर्कलाई पर्दाफास गरेको बताइएको छ। उक्त नेटवर्कको उद्देश्य जेलेन्स्की र उनका वरिष्ठ युक्रेनी राजनैतिक तथा सैन्य अधिकारीहरूको हत्या गर्नु रहेको बताइएको छ। युक्रेनी नेतालाई बन्धक बनाएर हत्या गर्न सक्ने जेलेन्स्कीको सुरक्षा विस्तारका निकट व्यक्तिहरूको पहिचान गर्न रुसले काम गरेको विज्ञप्तिमा उल्लेख छ। जेलेन्स्कीको हत्या गर्ने रुसी षड्यन्त्रमा सहयोग गरेको आशंकामा एकजनालाई हिरासतमा लिएको पोलिस र युक्रेनी अभियोजकहरूले गत महिना घोषणा गरिसकेका छन्। त्यस्तै केभबारे जेलेन्स्कीको गतिविधिको विवरण उजागर गरी हत्या गर्ने योजना बनाएको आरोपमा एक महिलालाई पक्राउ गरेको एसबीयूले गत अगस्तमा बताएको थियो।
बम, रब, संसारकै number 1 selling germ protection soap brand.
Butwal Lumbini football क्लबलाई 5-4 गोल अन्तरले पराजित गर्दै राष्ट्रिय जागृति क्लब इटहरी 16औं संस्करणको शहीद भीमनारायण गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धनकुटामा सम्पन्न खेलको निर्धारित समयमा दुवै टिमको 1-1 गोल भएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। खेल सुरु भएको 16औं मिनेटमा उमेश राईले गोल गर्दै जागृतिलाई अग्रता दिलाएका थिए, तर पहिलो हाफमा थपिएको अतिरिक्त समयमा बुटवलका विवेक गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। आगामी वैशाख 29 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा 8 टिमको सहभागिता रहेको छ। विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले दशरथ रंगशालाको स्तर सुधार गर्न दिएको निर्देशनका विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दोस्रो पटक सम्बन्ध निकायहरूबीच छलफल गर्नुभएको छ। मन्त्री श्रेष्ठले हिजो दशरथ रंगशाला निरीक्षण गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायतका पदाधिकारीसँग छलफल गरी 5 दिनभित्र दशरथ रंगशालाको स्तर सुधारमा गरिएको प्रगति प्रतिवेदन बुझाउन निर्देशन दिनुभयो।
यो प्रक्रिया चाहिँ हिजो हाम्रो ध्यानाकर्षण हुँदासाथै हामीले खेलकुद परिषद र एन्फाका जिम्मेवार मान्छेहरूलाई मन्त्रालय बोलाएर र हाम्रो खेलकुद महाशाखाका प्रमुखज्यूबाट चाहिँ यो प्रक्रिया अगाडि बढ्या हो हैन। यो बढ्दा साथै अनि आज चाहिँ स्थलगत पनि हेरेर के कमी कमजोरी छ भन्ने जानकारी पनि लियौँ। यसमा मेजर चाहिँ मैले समन्वयको कमजोरी देखेँ हैन, जुन चाहिँ संवादमा पनि त्यो अन्तर्राष्ट्रिय मान्यताका कुराहरूमा पनि खास भनौँ भने जुन टाइपले अलिकति मान्छेहरूले चिन्ता गर्नुभयो त्यति बिग्रिया पनि होइन रहेछ। त्यो समन्वय, सर्टिफिकेसन र त्यो अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले बुझाउन मात्र सक्यो भने पनि हुने रहेछ।
मन्त्री श्रेष्ठले विश्व छनौट फुटबलको अर्को खेल नेपालमै गराउने वातावरण बनाउन समेत निर्देशन दिनुभयो। यस्तै अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेम्वाङले युएईसँगको घरेलु मैदानमा तय खेल निश्चित रूपमा हुने दावी गर्नुभयो।
अझै पनि जीवित छ हैन। त्यसमा अब मन्त्रीज्यू, सदस्य सचिवज्यू, एन्फा, हामी तिनै पक्ष लागि परेका छौँ। हामीलाई विश्वास छ यो जुन 6 मा हुने युएई र नेपालको यही रङ्गशालामा हुन्छ।
फिफा र एएफसीले दशरथ रंगशालाको स्तर सुधार गर्न एन्फासँग पत्राचार गरेपछि खेलकुद मन्त्रीले रंगशालाको निरीक्षण गर्नुभएको हो। पछिल्लो समय फिफा र एएफसीले दशरथ रंगशालाको विभिन्न पक्षमा प्रश्न उठाउँदै एन्फालाई स्तर सुधार गर्न सुझाव दिँदै आएको छ। फिफा र एएफसीले दशरथ रंगशाला निकै पुरानो भएकाले खेलका क्रममा दर्शकको सुरक्षा र फ्लड लाइटको विषयमा पनि प्रश्न उठाएका छन्।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुनकोसी मरिण डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु आज, बाँकी काम छिट्टै सक्न प्रधानमन्त्रीको निर्देशन। तराइको 1,22,000 हेक्टरमा सिंचाई सुविधा। आज मातातीर्थ औशी अर्थात आमाको मुख हेर्ने दिन, आमाप्रति श्रद्धा भक्तिसहित सम्मान व्यक्त गरी मनाइदै मातातीर्थमा विशेष मेला। वैतडीको सुनरिया गाउँपालिका गोकुलेश्वरमा जीप दुर्घटना, घाइते 7 जनाको सेती र धनगढी अस्पतालमा उपचार हुँदै चालक फरार। सत्ताको छिनाजम्टीले अधिकांश प्रदेशमा भद्रगोल, सुदूरपश्चिमको विवाद सर्वोच्चको पुनर्इजलासमा, कोशीमा कहिल्यै नसकिने किचलो। र गाजायुद्ध तत्काल रोक्न चीनको आग्रह, मध्यपूर्वको तनावप्रति राष्ट्रपति सीको चिन्ता, जेलेन्स्कीलाई मार्ने रुसी षड्यन्त्र विफल बनाएको युक्रेनको दावी। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।